Back to channel ID plus के सन्चै हुनुहुन्छ होला। आज पनि फेरि तपाईँहरूको सामु म उपस्थित भइसकेको छु नयाँ भ्लगको साथ। आज हामी केटाकेटीहरूको लागि सपिङ गरिरहेछौँ, आएको छौँ भर्खर। देख्न सक्नुहुन्छ एउटा यहाँ हुनुहुन्छ, हाई गरिदिनुहोस्।
हाई।
गुड। तपाईँको नाम भनिदिनुहोस् त के हो?
मिङमा।
अनि तपाईँको
नेमा।
दुइटाको नेमा नेमा नै हो?
होइन, मिङमार भन्दैछ तपाईँ पनि।
ए मिङमा नेमा नै सुन्ने।
मिङमार नेमा।
ल
ल भन्न त सानो, तपाईँको नाम के हो?
नेमा।
नेमा भनिरहेछ नि।
ल तपाईँको
मिङमार त यस्तो खालको हेर्नु।
केटाकेटीले यहाँ स्लिपर हेर्दै हुनुहुन्छ। ल चुज गर्नुहोस्, छिटो चुज गर्नुहोस् त। मेरो साथी चाहिँ हाई गरिदिनु, हाई गरिदियो रुथ।
हेलो।
ले चाहिँ जुत्ता चप्पल पनि हेऱ्यौँ तर हामीलाई खासै मन परेन। अब हामी लुगाको सेक्सनमा आएको छौँ, लुगा हेर्दैछौँ गाइस, हेर्नुहोस् यहाँ।
है कस्तो दिदी हेर्नु न, मिलाएर नदिनु।
त्यही भएर अब हामी लुगा चाहिँ हेर्दैछौँ, हेरौँ के हुन्छ। छ ठिक छ हालखबर?
वाङ्गै।
पछाडि बाँध्ने हो के त?
अनि दसैँको लागि अलिकति राम्रो खालको घाँगर दिनु।
मिमीलाई, मिमीको ड्रेसअप। ओहो मिमी कस्तो मन पर्यो?
घाँगर कुर्ता सुरुवाल यसको रातो छ, पिङ्क छ।
You like it?
मन परेछ ल, मन पऱ्यो अरे।
ल मन पर्यो। वा अब तिम्रो पनि मिमीको सेकेन्ड आउटफिट गाइस, खै त हेर्नुहोस् त मिमी।
खै त्यो दिँदो हेरौँ। त्यो म्यामले
वा म्यान चेन खोल अब यसरी, यहाँदेखि खोल तान।
लि यस्तै गरेर
वा गुड। ल नेमाको आउटफिट
मा नेमा
मलाई नाङ्गो किन राख्नु भएको?
को सेकेन्ड आउटफिट। वा ल हाँस, गुड। यो चाहिँ थर्ड आउटफिट है, अघि चाहिँ बनाइएको थिएन, के गर्ने त त रुथ अलिकति बिर्सेँ क्या गफै गफमा।
हेलो।
कस्तो ठिक्क राम्रो देखेछ त।
एकदिन म्याच हुन्छ फेरि।
म चाहिँ हेर्ने, उसलाई कमेन्ट गर्ने। उसको यो थर्ड आउटफिट हो।
यस्तो भएन हुन्छ।
अब म चाहिँ अब उसको भिडियो बनाउँछु म। को यो सेकेन्ड आउटफिट गाइस, ल देख्न सक्नुहुन्छ। ऊ चाहिँ अझै ट्राई गर्न बाँकी छ उसको चाहिँ यो थर्ड गाइस। ल
भयो
उसले फर्मल तिनवटा लिइसक्यो, जिन्स दुईवटा लिइसक्यो, दुई तिनवटा टी सर्ट लिइसक्यो। ल उसको चाहिँ यो पेन्ट चाहिँ अब हाम्रो 4-5वटामा पर्छ है।
देखाउनुहोस् त्यसरी।
अलिक पर जानुहोस् त यो। ल यसको उसको चाहिँ यो सिक्स। ल
यो चाहिँ कस्तो
यो पेन्ट चाहिँ 5 हो है गाइस। यो चाहिँ टी सर्ट तिमीलाई कस्तो देखेछ?
ठिक छ कि छैन भन्नु तपाईँ?
राम्रो देखेछ आफूलाई, राम्रो देखेछ। यो सर्ट पनि राम्रो छ जस।
ठिक छ।
यो सेकेन्ड सर्ट है। उहाँले हिसाब गर्दै हुनुहुन्छ हाम्रो रुइदीले, अब मिलाउनुहुन्छ होला भन्ने मलाई आश छ।
खै चिप्सहरू पाउनु पर्ने छैन।
रुइदी यसो मिलाइदिनुहोस्। रुइदीले जम्मा 5-6वटा लुगा बच्चाको कस्तो मिलाएर रिजनेबल प्राइसमा दिनुभएको छ। रुइदी यता हेरिदिनुहोस् त, हाम्रो रुइदीकोमा आउनुहोस् ल सबैजना। मिमीको लागि अर्को घाँगर के अरे कुरासोल हेर्दैछौँ यहाँ।
कालो आउँदैन, कालो मेरोमा कस्तो राम्रो छ।
मिमीले हाम्रो दसैँमा प्रोग्राम गर्ने रे है मिमी। वा ल मिमीको हेर्नुहोस्, वा यो त मिमीको त दसैँ त यसपालि टन्नै पो भयो त लुगाहरू। वा गुड। ल ऐना पनि हेर्नुहोस्, राम्रो छ।
ल आइनाहरू त ठिक छ सानो,
हाम्रो रुइदीलाई चाहिँ मिमीको लुगाहरू चाहिँ टोटल
3000मा है।
3100मा दिनुभयो भनेर भन्दिनँ म, 3100मा दिनुभयो होइन त मिमी। निमाले वा सपिङ भइसक्यो मिमी र निमा, वा वा झोला पनि बोकिरहेछ नि। ल बाई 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 गर्नु।
ल हेर्न,
मिमी भोकले रिस उठेको हो कि झ्याउ लागेको यिनीहरूलाई?
भोक लाग्यो। त्यो चाहिँ मलाई त मन पर्ने
आज हाम्रो रुथ डियरले 15,000को सपिङ गर्नुभएको छ गाइस। तपाईँ यो रुइदीकोमा आउनु होला, एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ, एकदम मिलाएर दिनुहुन्छ हाम्रो रुइदीले, होइन त रुइदी? ल ठिक छ, ल बाई गरिदिनुहोस्। मेरो केही भन्न चाहनुहुन्छ कि मेरो सब्सक्राइब बढाइदिनुहोस् यसो। ओके बाई। अब हामी जुत्ताको सेक्सनमा पनि छौँ। रुथ म्यामले जुत्ता पनि किन्नुभयो, 3-4 जोड किन्नुभयो जुत्ता। है रुथ। गाइज अब हाम्रो सपिङ पनि सक्यो। Okay bye.
त्यो छोरालाई भेटेन।